करिब 3 अर्ब लागतमा 5 चरणमा निर्माण सम्पन्न गर्ने गरी थालिएको गोर्खा स्मारक पार्कको पहिलो चरणमा समाधिघर, स्तम्भ, खुला मञ्च, गोलार्द्ध बनाइएको छ, तर सम्पन्न भएका छैनन्। दोस्रो चरणदेखि संग्रहालय, सांस्कृतिक ग्राम, गोर्खा टावर र 19 जातजातिका धर्म संस्कृति श्रद्धाञ्जली सभा, 3 डिब्बे रेल सञ्चालन लगायत महत्वाकांक्षी योजना सुरु नै भएको छैन। 13 वर्षअघि गेसोको अगुवाईमा अघि सारिएको योजनाले गति लिन नसक्नुको प्रमुख कारण आन्तरिक द्वन्द्व देखिएको छ। आन्तरिक खटपटका कारण तत्कालीन संस्थापक सभापति पदमबहादुर गुरुङले 2073 सालमा राजीनामा दिएपछि गेसो यो योजनाबाट बाहिरियो। गेसो बाहिरिएपछि गोर्खा स्मारक ट्रस्टले निर्माण कार्यलाई निरन्तरता दिए पनि गति लिन सकेको छैन। आयोजनाले गति लिन नसकेपछि प्रदेश र स्थानीय सरकारले चासो देखाएको छ।
लामो समय उहाँहरूले एउटा प्रयत्न त गर्नुभयो, तर त्यो बिचमा अलिकति थोरै यो समितिहरू बिचमा कन्ट्राडिक्सनको कारणले गर्दाखेरि अलि अन्यलमा पनि रहिरहेको अवस्था छ। र स्थानीय सरकारको पहल कदमीबाट केही समय सङ्घीय सरकारबाट केही प्रदेश र केही गाउँपालिकाले साझेदारी गरेर पनि थोरै स्ट्रक्चरमा यहाँ चाहिँ सपोर्ट भएर यत्तिको एउटा चरणमा आएको छ।
पहिलो चरणको समाधि स्थल निर्माण कार्य 85% सकिएको र 25 करोड खर्च भइसकेको जनाएको छ। सङ्घीय र प्रदेश सरकारबाट 7 करोड 41 लाख र बाँकी करिब 17 करोड गोर्खा समुदायबाटै चन्दा सङ्कलन गरी खर्च गरिएको हो। यता गोर्खा स्मारक ट्रस्टले सन् 2026 अप्रिल 29मा नेपाल र बेलायतका प्रधानमन्त्रीहरूको संयुक्त उपस्थितिमा समाधि परिसरको उद्घाटन गर्ने बताएको छ। पहिलो चरण सम्पन्न भएपछि दोस्रो चरण पनि रकम सङ्कलन गरी आफै बनाउने बताएको छ। दोस्रो चरणको पूर्वाधार निर्माणका लागि नेपाल, ब्रिटिस र ब्रुनाई सरकारसँग सहयोगका लागि अपिल गरिने ट्रस्टको तयारी छ।
कमनवेल्थ वार ग्रेभ कमिसन भन्ने छ, म अस्ति बेलायत थिएँ होइन, उनीहरूलाई पनि मैले भनेको छु। विन्चेस्टरमा गोर्खा म्युजियम छ, तिनीहरू सबैलाई भनेर तिमीहरूको लागि हामीले यति गऱ्यौँ होइन, तिमीहरूको वर्ल्ड वाइड कोलोनीको लागि हामी लड्यौँ होइन। त्यसो भएको हुनाले यो त तिमीहरूको लिगेसी हो, यसको निमित्त तिमीले पैसा दिनुपर्छ भन्ने हामी भनेका छौँ। र हामीले अलिकति विश्वासिलो काम अझै गर्न बाँकी भएको हुनाले मात्र यो भएको हो।
गोर्खा स्मारक सन् 1814देखि लडाईँ तथा प्रथम र दोस्रो विश्वयुद्धमा वीरगति प्राप्त गरेकाको पुस्तौंसम्म स्मरण गराउने परियोजना हो। कास्की र स्याङ्जाको सङ्गम स्थलमा 52 रोपनी क्षेत्रफलमा निर्माणाधीन यो स्मारक निर्माणपछि युद्धका बेला ज्यान गुमाउनेको जीवनी सबैले अध्ययन अवलोकन गर्न पाउनेछन्। जसरी नेपालीहरूको गौरवको आयोजनाका रूपमा काम थालनी भयो, त्यसै गरी निरन्तरता पाउन नसक्दा गोर्खा स्मारक अल्पत्रै पर्ने हो कि भन्ने चिन्ता बढेको छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।